दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हार्दिक स्वागत छ। आज म अकबर र बिरबलको सवाल जवाबको विषयमा बोल्ने आज्ञा माग्छु। पहिलो किस्सा, चार प्रश्नको एउटै उत्तर। एक दिन अकबर बादशाहले बिरबलसित चारवटा प्रश्न गरेर ती चारै प्रश्नको उत्तर एउटै उत्तरमा देऊ भनी बताए। ती चारवटा प्रश्न थिए, पान किन सड्यो, घोडा किन अड्यो, रोटी किन डढ्यो र पाठ किन बिर्सियो? बिरबलले तत्काल उत्तर दिए, बादशाह नफेर्नाले। बादशाहले राम्ररी सम्झाउ भनेपछि बिरबलले भने, पृथ्वीनाथ, पान ओल्टाइ पल्टाइ नगर्नाले सड्छ, घोडा सवारी नगराउनाले कुजिएर अड्छ, रोटी नपल्टाउनाले डढ्छ र पाठ नफेर्नाले बिर्सिन्छ। अकबर यस्तो उत्तर पाएर असाध्यै खुसी भए। दोस्रो किस्सा, चार प्रश्नको ठिक उत्तर दिए 1 लाख पुरस्कार। एकपल्ट अकबरले बिरबललाई, ए बिरबल, तिमीसित म चारवटा प्रश्न गर्छु, यदि तिमीले तिनको ठिक ठिक उत्तर दियौ भने तिमीलाई तुरुन्तै 1 लाखको पुरस्कार प्रस्तुत गर्छु, अनि यदि ठिकसित उत्तर दिन सकेनौ भने तिम्रो गर्दन नै उडाइदिन्छु भनी धम्की सुनाए। बिरबलले ठिक छ सरकार भनेपछि अकबरले सोधे, को नर वर्षा चाहिरहन्छ, चाहिरहन्छ कुन धूप, को चाहन्छ अति बोल्नु, को चाहन्छ अति चुप? राजाको प्रश्न सुनेर बिरबलले तुरुन्तै उत्तर दिए, माली वर्षा चाहिरहन्छ, धोबी रुचाउँछ धूप, राजालाई रुचि हुन्छ बोलाइ, चोर रुचाउँछ चुप। अकबर र बिरबलको चार प्रश्नको प्रसङ्ग यति नै। दर्शकवृन्द, अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।